सभ्य र भव्यको साथ सफल पार्न आउनुहुने सम्पूर्ण उपस्थित कमरेडहरू लगायत सम्पूर्ण साथीहरूलाई बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षको तर्फबाट र बागमती सम्पर्क कमिटीको परिवारको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। कमरेडहरू, यो अवस्था कसरी आइपुग्यो, आज हामी यहाँ किन आइपुग्यौँ भन्ने कुरो पूर्वका कमरेडहरूले भनिसक्नु भएको छ। त्यसर्थ म त्यसलाई धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। आज हिजो हामी 30औं 40औं वर्षसम्म नेकपा एमालेको झन्डामुनि गोलबद्ध भएका थियौँ। हामीले सोचेका थियौँ नेकपा एमाले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने एकमात्र शक्ति हो भनेर सोचेका थियौँ। तर हामी भ्रममा रहेछौँ। आज हामी विधिभन्दा बाहिर, पद्धतिभन्दा बाहिर, आचरणभन्दा बाहिर, अनुशासनभन्दा बाहिर गएर जब एमालेका अध्यक्ष भनिने केपी शर्मा ओलीले हामीलाई यो अवस्थामा पुर्याइदिए। कमरेडहरू, आज त्यसै कारणले एमाले कम्युनिस्ट रहेन। हामीले भन्दै गरेका थियौँ, जब नेकपाको नेतृत्वमा सरकार गठन भयो, त्यो सरकारमा हामीले सोचेका थियौँ अर्थमन्त्री चाहिँ समाज बुझेको, सर्वहारा वर्गको दुःख पीडा मनन गरेको, सर्वहारा वर्गलाई मलम लगाउने किसिमको अर्थमन्त्री आउँछ भन्ने हामीले सोचेका थियौँ। तर जो गैर कम्युनिस्ट थिए, जो अधिनायकवादी थिए, जो स्वेच्छाचारी थिए, जो घमण्डी थिए, दम्भी थिए, उनीले एउटा कुनै पनि राजनीतिको र नबुझेको मान्छे समर्थकलाई ल्याएर अर्थमन्त्री बनाए। कम्युनिस्टसँग आचरण हुन्छ, कम्युनिस्टसँग सिद्धान्त हुन्छ, कम्युनिस्टसँग दृष्टिकोण हुन्छ, कम्युनिस्टसँग विचार हुन्छ। तर कस्तो अर्थमन्त्री हामीले पायौँ भने दलाल पुँजीपतिको पक्ष पोषण गर्ने अर्थमन्त्री हामीले प्राप्त गर्यौँ। त्यसै दिनदेखि कम्युनिस्टको खोल ओढेका केपी हुन् भनेर हामीले चाहिँ हाम्रो सङ्गठनमा बुलन्द ढङ्गले हामीले आवाज उठाएका थियौँ। किनकि कम्युनिस्टले सर्वहारा वर्गको सामाजिक आर्थिक उन्नतिमा ध्यान दिने गर्दछ। कम्युनिस्टहरूले सर्वहारा वर्गको अधिनायकत्वलाई स्थापना गर्ने गर्दछ। त्यो बजेटमा तपाईँहरूलाई याद छ, ती तीनवटा बजेटमा कहाँनिर कुन सर्वहारा वर्गको नेतृत्व के अरे जीवन बदलिने अथवा रूपान्तर हुने बजेट आयो? आएन कमरेडहरू। यो अन्ततोगत्वा आजको दिन आउनु नै थियो, त्यो हामीले हिजो देखेका थियौँ। अब आज हामी यो ठाउँमा आइपुगेका छौँ। हामीले अब ती सर्वहारा वर्गको साथमा गएर हामी तिनीहरूको सारथी बन्नुपर्छ। हाम्रो कम्युनिस्ट आचरण हुनुपर्छ, अनुशासन हुनुपर्छ, हामीसँग दृष्टिकोण हुनुपर्छ। यदि हामी त्यसरी अगाडि बढ्यौँ भने निश्चय पनि हामी हाम्रो ठाउँलाई एकीकृत समाजवादीको लाल किल्ला बनाउन हामी सफल हुनेछौँ। हाम्रो गन्तव्य, हाम्रो मिसन पुरा हुनेछ। त्यसैले अस्ति देखिसक्नुभयो एमालेको मार्क्सवाद, एमालेको लेनिनवादी सङ्गठनात्मक पद्धति अङ्गीकार गर्ने तरिका। अस्ति जब हेर्नुभयो उनीहरूको विधान महाधिवेशन भनिने एउटा महाधिवेशन, एउटा दक्षिणपन्थीहरूको अवसरवादीहरूको जुन महाधिवेशन चलिरहेको थियो, त्यहाँ कम्युनिस्टहरूले समाजको रूपान्तरण गर्न अगाडि लाग्नुपर्छ भन्ने मान्यता छ, कम्युनिस्ट अगाडि बढ्ने गर्दछ। तर देखिसक्नु भएको छ केपीको देवत्वकरण, केपीको फोटोमा पुगेर गएर फोटो खिच्ने हाम्रा महान कम्युनिस्ट नेताहरू अब त्यसलाई कसरी कम्युनिस्ट भन्न सक्नुहुन्छ? म धेरै बोल्न चाहिनँ किनभने समयको पाबन्दी पनि छ। रामेछापको कार्यक्रममा पनि म उपस्थित हुनु छ, सिन्धुलीको कार्यक्रममा म फेरि पुग्नु छ अहिले। त्यसैले हामीले भन्ने गरेका छौँ, हामी कम्युनिस्ट आचरणमा हिँड्नुपर्छ, हामी अनुशासनमा हिँड्नुपर्छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यही सिलसिलामा आज नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको गठन हुँदैछ। यो चुस्त दुरुस्त र क्रियाशील कमिटी गठन होस् र यसले नुवाकोटमा गएर नुवाकोटलाई नेपाली समाजवादीको लाल किल्ला स्थापना गर्न सकोस्, मेरो त शुभकामना।